आजको यस कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि हामी राष्ट्रिय गानबाट सुरु गर्न जाँदैछौँ र जतिजना अभिभावकहरू हुनुहुन्छ, पार्टिसिपेन्ट हुनुहुन्छ र आजको हाम्रो निर्णायक भूमिकामा आउनुभएका जजेसहरूलाई यथास्थानमा उठेर राष्ट्रिय गानप्रति र राष्ट्रप्रति अभिवादन दर्शाइदिनु हुन विनम्र अनुरोध गर्दछु। आज यस Blackbird Entertainment presents Nation Kids and Teens Superstar 2024 Season 1 को आज हामी ट्यालेन्ट राउन्डमा छौँ र यहाँ हामी 25 कन्टेस्टेन्टले प्रस्तुति देखाउनुहुनेछ र उहाँहरूको अहिलेसम्मको जति दिन हामीले ट्रेनिङ गऱ्यौँ, त्यो दिन ट्रेनिङको सेसनमा ट्रेनिङ दिएका कुराहरू पनि यहाँ तपाईँहरूले आज सबै सम्पूर्ण अभिभावकहरू यहाँ उपस्थित हुनुभएको छ र आफ्नो बालबालिकाले कतिको मेहनत गर्नुभएको रहेछ र कति चाहिँ पहिला तपाईँले यहाँ लिएर आउँदाखेरि कति कन्फिडेन्स हुनुहुन्थ्यो र आइसकेपछि कति परिवर्तन, कति चेन्जहरू भएको रहेछ आफ्नो बालबालिकामा, त्यो पनि तपाईँहरूले आज हेर्न सक्नुहुनेछ। र त्यसैको आधारमा र उहाँहरूले गर्नुभएको पर्फर्मेन्सको आधारमा चाहिँ आज यो ट्यालेन्ट राउन्ड सम्पन्न हुन्छ र त्यसकै आधारमा हामीले सबटाइटल पनि प्रोभाइड गर्छौँ र सबटाइटलमा सम्पूर्ण सबटाइटल यही ट्यालेन्ट राउन्डबाट चाहिँ हुँदैन र कहीँ कुनै कुनै सबटाइटल चाहिँ हामीले मोस्ट ट्यालेन्टको अवार्डहरूदेखि लिएर दुई चारवटा सबटाइटल चाहिँ हामीले यो ट्यालेन्ट राउन्डबाट चाहिँ उहाँहरूलाई चाहिँ दिन्छौँ। सो ब्ल्याकबर्ड इन्टरटेनमेन्टको यो फर्स्ट प्रस्तुति हो र पहिलो सेसन हो जुन तपाईँहरू जस्तो अभिभावक बनेर हामीलाई सपोर्ट गर्नुभएको छ र तपाईँहरू अभिभावकले नै जतिजना हुनुहुन्छ, जतिजनाले पार्टिसिपेट गराउनु भएको छ यो इभेन्टलाई सम्पन्न बनाउनुमा तपाईँहरूको एकदमै ठुलो हात छ। तपाईँहरूको साथ, सहयोग र माया हामी सधैँ नै अपेक्षा गर्छौँ र हामी यस ब्ल्याकबर्ड इन्टरटेनमेन्टको तर्फबाट तपाईँहरूप्रति एकदमै आभारी पनि छौँ। र आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ प्रोग्रामहरू हामी लिएर आउने नै छौँ र त्यसको लागि पनि तपाईँहरूले हामीलाई यत्तिकै सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ भन्ने अपेक्षाको साथ आज हामी यस Nation Kids and Teens Superstar 2024 Season 1 को आज ट्यालेन्ट राउन्ड प्रस्तुत गर्न गइरहेका छौँ। हामी सबैजना विशेष छौँ र हामी भित्रका विशेषताहरू कहीँ कतै समयको अन्तरालमा ओझेलमा राख्न पुग्छौँ वा कुनै अवस्थामा हामी त्यो विशेषतालाई पहिचान गर्न असमर्थ हुन्छौँ। तर विशेषता हामीभित्रै छ, हाम्रो बालबालिकाभित्रै छ र हामीभित्रै छ। र यो जुन एउटा मञ्चले चाहिँ यो विशेषतालाई अझ निखार्न, अझ तिखार्नलाई अत्यन्तै महत्त्वपूर्ण भूमिका चाहिँ अभियसली खेलेकै हुन्छ। र आजको यस ट्यालेन्ट राउन्डलाई अगाडि बढाउनु भन्दा अगाडि आजको यस ब्ल्याकबर्ड इन्टरटेनमेन्टको सिइओ, कि सिइओ भन्न रुचाउँछु किन भन्दा फर्स्ट टाइम हो लेडिज बस, हैन? सो सबैजनालाई यहाँ जतिजना आउनुभएको छ, जज बनेर आउनुभएको छ, उहाँहरू पनि धेरै नै पेजेन्टहरूमा, प्रोग्रामहरूमा पार्टिसिपेट भएर विनर भइसक्नुभएको व्यक्तित्वहरू आज हामीसँग हुनुहुन्छ र म पनि धेरै वर्षको काम गरिसक्दा पनि सबै केटा मान्छेहरू मात्र सबै सिइओ देख्ने यो चाहिँ मेरो नि फर्स्ट एक्सपिरियन्स हो। र आजको यस कार्यक्रमलाई अगाडि बढाउनका लागि आजका हाम्रा यस ब्ल्याकबर्ड इन्टरटेनमेन्टका कि सिइओ मिस सबिना श्रेष्ठ म्यामलाई स्टेजमा अनुरोध गर्न चाहन्छु। अब चाहिँ हामी कार्यक्रमलाई ढिला नगरी, किन भन्दा आज ढिला नै भइसक्यो कार्यक्रम सुरु गर्नलाई, 1 घन्टा लेटै भइसक्यो हामीले समय दिएको भन्दा, त्यसको लागि पनि हामी क्षमा प्रार्थी छौँ। र आजको हाम्रो जजेसमा हुनुहुन्छ मेलिसा सुवार मालाकार म्याम। उहाँ चाहिँ मिसेस नेपाल आइकन, जहाँ चाहिँ हामी जस्तै कतिजना म्यारिड हुनुहुन्छ यहाँ है, म्यारिडहरूको पनि प्रोग्राम हुन्छ र हामी आगामी दिनहरूमा म्यारिडको नि प्रोग्राम लिएर आउँदैछौँ। र उहाँ पनि मिसेस नेपाल 2023 को विनर र ड्रिम रनवे ड्रिमको उहाँ विनर पनि हुनुहुन्छ। भनेपछि धेरैवटा प्रोग्रामहरूमा पार्टिसिपेट भएर प्रतिस्पर्धा गर्दै र उहाँ आज यहाँ जजको भूमिकामा आउनुभएको छ र उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र खाता लगाइदिनु हुन हाम्रो सबिना म्यामलाई विनम्र अनुरोध गर्न चाहेँ। त्यसै गरी अर्का हाम्रा जज हुनुहुन्छ Saru Rajya Lakshmi Rana. She is a model, actress and VJ RJ. उहाँलाई पनि स्टेजमा बोलाउन चाहेँ मैले। खाता लगाइदिएर उहाँलाई पनि स्वागत गरिदिनु हुन हाम्रो सबिना म्यामलाई आग्रह गर्दछु। त्यसै गरी हाम्रो नेक्स्ट जजेस हुनुहुन्छ Bobby Raj Karki. He is a winner of Mister Rajdhani 2020 र फेस अफ the nation 2023 को विनर हुनुहुन्छ। उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहे। Thank you so much Bobby sir. त्यसै गरी हाम्रो लास्ट जजेस हुनुहुन्छ स्वस्तिका कुँवर पोखरेल म्याम। उहाँ पनि हाम्रो मिसेस नेपाल आइकनको पास्ट कन्टेस्टेन्ट। उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहे। Thank you so much र thank you so much ma'am. र आजको हाम्रो जजेसहरूले निष्पक्ष ढङ्गबाट जजमेन्ट गर्नुहुन्छ भन्ने हामी सबैजनाले अपेक्षा गर्छौँ र उहाँहरूले त्यही अनुसार नै जजमेन्ट गर्नुहुन्छ। र अब चाहिँ ढिला नगरिकन पहिलो कन्टेस्टेन्टलाई म बोलाउन चाहन्छु। हाम्रो किड्सबाट, किड्स भनेर हामीले जुनियर अथवा किड्स जुन गर्ल्सहरू छौँ 15 जना, हामी 15 जना जुनियर गर्ल्सहरू छौँ र 5 जनामा हामी 4 जना बोइजहरू छौँ र त्यसै गरी टिन्समा हामी 8 जना टिन्समा छुट्टा छुट्टै कम्पिटिसन छ, यो पनि मैले जानकारी गराइहालेँ। र फर्स्टमा किड्सबाट हामी स्टार्ट गर्छौँ। So first contestant, contestant number 1, Asma Shrestha.
Hello and namaskar to you all. My name is Asisma Shrestha. My contestant number is 1. My school name is Satyaki Pathshala School. My hobbies are dancing, playing, reading, writing. My aim is to be a dancer. Thank you. Have a great time ahead. Today I am here to dance.
Beat.
3, 2, 1.
Hello and namaste everyone. My name is Arika Shahi. My contestant number is 2. I am from Imadol, Lalitpur. My school name is Sri Tara Punja English School. I love dance. My aim of life, Miss Nepal. Thank you. Have a great time ahead. Thank you. I love dance.
3, 2, 1.
वाह, कस्तो राम्रो पर्फर्मेन्स। र साँच्चीकै बालापनको उमेर कहिले पनि आउँदैन र बालापनको मेमोरी भनेको एकदमै सार्प हुन्छ अरे के। त्यही भएर जतिजना प्यारेन्ट्सहरूले बालबालिकालाई यस्तो प्लेटफर्म दिनुभएको छ, thank you so much all of you parents, होइन? हाम्रो बेलामा हामीलाई सपोर्ट गर्ने भएको भए हामी पनि सायद, होइन, हाम्रो बेलामा त्यस्तो थिएन र अहिले जुन अपर्च्युनिटी छ त्यसलाई मजाले उठाइरहनु भएको छ र सपोर्ट गरिरहनु भएको छ आफ्नो बालबालिकाहरूलाई। त्यसको लागि त तपाईँहरूलाई अभियसली पनि अप्रिसिएट गर्नु नै पर्छ हामीले। सो आफ्नै लागि एकचोटि क्ल्याप बजाउँ। र अब थोरै रुल्स पनि, मैले रुल्स चाहिँ भन्न बिर्सेछु अघि नै, किन भन्दा सबैजनाले छोटो छोटो गीतमा डान्स गरिरहनु भएको छ र कतिजना प्यारेन्ट्सहरूलाई त थाहा छ र कतिजना आउटबाट आउनुभएकोहरूलाई थाहा नहुन सक्छ। हामीले 3 मिनटमा मात्र हेर्छौँ तपाईँहरूको ट्यालेन्ट र 3 मिनट समय अवधिमा आफ्नो पर्फर्मेन्स अब त्यो अनुसारले गीत कट गरेर लिएर आइसक्नु भएको छ। र हामीले डान्सलाई, स्पिचलाई, पोइमलाई हरेक कुरा तपाईँ के गर्नुहुन्छ त्यसलाई चाहिँ हामीले 3 मिनट्स टाइम दिन्छौँ। र ड्रइङ गर्नुहुन्छ तपाईँ अथवा कुकिङहरू केही गरेर लिएर आउनु भएको छ भनेको थियौँ हामीले, त्यो गर्नुहुन्छ भने चाहिँ हामीले 15 मिनट्स टाइम दिन्छौँ र ड्रइङ गर्नेहरूको लागि चाहिँ 15 मिनट्स टाइम हुन्छ है। सो त्यसै गरी कन्टेस्टेन्ट नम्बर 3 Padmatara Prajapati. Wow, Padmatara Prajapati.
Hello and namaskar to you all. My name is Padmatara. I am contestant number 3. I live in Imadol. My school name is Sri Tar Punjabi School. My hobbies are reading, writing, singing, playing and dancing. My aim of life is to be a singer. Thank you. Have a great time ahead. I want to do a dance now.
3, 2, 1.
Thank you so much. कस्तो राम्रो मिठो डान्स गर्नु। र सकिसकेको हाम्रो पार्टिसिपेन्ट र प्यारेन्ट्सहरू पनि नजानु होला। यो सकिसकेपछि हामी हाम्रो टाइटल स्पोन्सर डिभा हुनुहुन्छ, सो डिभा कस्मेटिक्स होइन म्याम? ओ डिभा कस्मेटिक्स, उहाँबाट चाहिँ हाम्रो गिफ्ट ह्याम्पर्सहरू पनि आएको छ र इच एन्ड एभ्री पार्टिसिपेन्टहरूले चाहिँ एउटा एउटा गिफ्ट ह्याम्पर्स पनि पाउनुहुन्छ। सो अब अहिले जाडो लाग्न लागिरहेछ होइन, देखिसक्नु भएको छ के के छ, सो पाउनुहुन्छ, कोही पनि नजानु होला है त। सबैजनाको प्रस्तुति हेर्नुपर्छ र आफ्नो बच्चाको पालामा क्ल्याप गर्नु भएको छ भने अर्काको बच्चाको गर्नुपर्छ है, त्यही भएर कोही पनि नजानु होला। र त्यसै गरी ढिला नगरिकन contestant number 4 Roslin Shahi.
Hello and namaskar to you all, ladies and gentlemen. I am Roslin Sai. My contestant number is 4. I am from Chapagaun, Lalitpur. My school name is Newah English School. My hobbies are dancing, singing and reading books. My future aim is to be a doctor. Thank you. Have a great time ahead. I want to do dance.
3, 2, 1.
वाह, कस्तो राम्रो प्रस्तुति। जोडका तोड पर्फर्मरहरू हुनुहुन्छ आज होइन, देख्दाखेरि म आफै एकदमै सरप्राइज भइरहेको छु। त्यसै गरी कन्टेस्टेन्ट नम्बर 5 हामीसँग हुनुहुन्न, उहाँले लिभ गरिसक्नुभयो। त्यसै गरी कन्टेस्टेन्ट नम्बर 5 हुनुहुन्न, 6 Rusma Tamang.
Hello and namaste to you all. My name is Rusma Tamang. My contestant number is 6. I live in Imadol, Lalitpur. My school name is Sri Tarapunja English School. My hobbies are art, playing, reading. My aim of life is to be a doctor. Thank you again. Have a great time ahead.
Okay, एकजना म्याम चाहिँ उहाँसँग बाहिर जानु होला र उहाँले ड्रइङ गर्न स्टार्ट गरिसकेपछि 15 मिनट्सको टाइममा राखेर चाहिँ उ गर्नु होला है त। ल हजुर बाहिर जानुहोस् अनि त्यो लिएर आएर चाहिँ यहाँ जजेसहरूलाई दिने। ओके ओके, ल जानुहोस्। त्यसै गरी कन्टेस्टेन्ट नम्बर 7 आइसना घिमिरे।
Hello and namaskar to you all. My name is Aisna Ghimire. My contestant number is 7. I live in Imadol, Lalitpur. My school name is Sri Tarapunja English School. My hobbies ओ, यादमा तिम्रो कान्छ, मैले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थालेँ म। घिन्ताङ, घिन्ताङ, ताङ्गिना घिन्ताङ, मादलको तालैमा नाच्छु म छमछम। घिन्ताङ, घिन्ताङ, ताङ्गिना घिन्ताङ, मादलको तालैमा नाच्छु म छमछम। झुमाइ, झुमाइ, झुमाइ हाँस्छु, अर्को झिमाइमा रुन्छु। ओ, ओ, भिन्नै भिन्नै सपना बुन्छु, उनीहरूको गीतहरू म मनैमा गन्छु। Thank you.
Thank you so much. र त्यसै गरी contestant number 8, Naira Saira Napit.
Hello and namaskar to you all, ladies and gentlemen. I am Saira Napit. My contestant number is 8. I am from Thecho Lalitpur. I am representing Newa English School. My hobbies are dancing, singing and reading. My aim is to be a doctor. Thank you. Have a great time ahead. Good morning, everyone. Today I am here to say a poem on the title of Teacher. Thank you, teacher. You are so kind. You gave me joy and peace of mind. You helped me dream. You gave me hope. You taught me so I will not mope. You gave me strength so I can see a future that belongs to me, a future that looks really bright. Thanks for seeing me the light. Thank you.
तपाईँलाई पनि thank you है। कस्तो राम्रो पोएम, सर्ट, छोटो मिठो। त्यसै गरी कन्टेस्टेन्ट नम्बर 9, रिहाना माझी। डान्स गर्नेहरूले चाहिँ जुत्ता खोल्नुहोस् है, हिल्स लाएर पर्फर्म नगर्ने, यहाँ लड्न सक्नुहुन्छ। अनि त्यो अब के भन्छ मलाई थाहा छैन।
Hello and namaskar to you all. My name is Rihana Majhi. My contestant number is 9. I am from Koteshwor, Kathmandu. I am representing from City English Secondary School. My hobbies are dancing, singing, reading of books and playing. My future aim is to be a successful doctor. Thank you. Have a great time ahead. Now I am going to do a dance.
2, 1.
My hobby is to dance. My aim in life is to be a Miss Nepal. Thank you. Have a great time ahead. I want to do a dance.
3, 2, 1.
Thank you so much, Arushi Kumari Yadav raw contestant number 11, Anshuma Thapa Magar.
Namaskar to you all, ladies and gentlemen. I am Ansuma Thapa Magar. I am your contestant number 11. My school name is New Life School. I live in Taki Lalitpur. My hobby is to dance and singing. My aim is to be a nurse. Thank you. Have a great time ahead. I want to do a dance.
3, 2, 1.
आर्ट हेर्छौँ कन्टेस्टेन्ट नम्बर 6 को रुस्मा तामाङको। जानुहोस् त स्टेजमा, देखाउनुहोस् ल, जजलाई देखाउनुहोस् ल। ओके, त्यसपछि त्यो आर्ट चाहिँ लगेर दिनुहोस् जजहरूलाई, लगेर दिनुहोस्, जसलाई दिँदा नि हुन्छ। ल, सबैजनाले हेरेर चाहिँ त्यसको आधारमा मार्क्स दिनुहोला। र thank you so much. त्यो आफै राख्न दिने। ओके, ल, कन्टेस्टेन्ट नम्बर 12 सञ्जिता तामाङ। कपी यहाँ छ, ल दिनुहोस् है त। Sanjita Tamang, best of luck.
Hello and namaskar to you all, ladies and gentlemen present here. I am Sanjita Tamang from grade 5 Fancy, contestant number 12. I am 11 years old. My school name is Sri Tarakunja English Secondary School. My hobby is to be a doctor. Thank you. Have a wonderful time ahead. I'm gonna show my dance. Thank you.
2, 1.
मेरी मैया छैया छैया भन्दै नाचेको, यो सैयालाई भैया भन्दै किन हाँसेको? मेरी मैया चल छैया छैया भन्दै नाचेको, यो सैयालाई भैया भन्दै किन हाँसेको? ओ सैया, ओ सैया, सैया, ओ सैया। नेपालकी छोरी आज भोलि पुण्य चोलो किन लाउँदिनौ? दोहोरी भाकामा झ्याउरे तालमा आज भोलि किन तिमी नाच्दैनौ? नेपालकी छोरी आज भोलि पुण्य चोलो किन लाउँदिनौ? दोहोरी भाकामा झ्याउरे तालमा चमचमे त तिमीले बिर्सेछौ।
Okay, thank you so much Sanjita Tamang, एकदमै राम्रो प्रस्तुति थियो। र त्यसै गरी contestant number 13 Anushka Chaudhary.
Hello and namaskar to you all, ladies and gentlemen present here. Introducing myself, my name is Anushka Chaudhary. I am contestant number 13. I am from Hatigaon, Lalitpur. I am representing IK Pioneer High School. My hobby is to dance and my future aim is to be a Miss Nepal. Thank you. Have a great time ahead. Now I am going to dance.
3, 2, 1.
वाउ, मजा आयो होइन त? एकचोटि फेरि क्ल्याप गरौँ न त, रमाइलो लाग्यो है। है, अब लास्टमा आइसक्यौँ हामी जुनियर गर्ल्सको। सो सेकेन्ड लास्टमा हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 14, आर्जु माली। अलिकति उहाँको खुट्टामा समस्या छ, त्यो भएको भएर उहाँ आउन अलिक टाइम लाग्छ। ओके, स्पिच दिन आउँदै हुनुहुन्छ बिस्तारै।
Hello, good morning everyone. I am Arzu Mali. I am 11 years old. My contestant number is 14. Today I am here to deliver a short speech on the topic of my mother. My mother name is Anju Maharjan. She is very loving and beautiful. She gets up early in the morning. She helps me getting ready for the school. She cooks my favorite food. She teaches me good habits. She helps me in studies. She helped me to solve my problem. Thank you. Have a great time ahead.
Thank you so much Arzu Mali. र आमाको बारेमा एक शब्द आमा नै काफी छ होइन? आमा हुनुहुन्छ कि हुनुहुन्न? स्पिच भनिरहनु भएको छ, आमाले सुन्नुभयो आमा? ओके, ल last contestant, contestant number 16, Sayona Lama.
Hello and namaskar to you all. I am Sayona Lama. I am your contestant number 16. I live in Talchike, Lalitpur. My school name is Children Residential School. My hobby is to draw and to be a makeup artist. Thank you. Wonderful time ahead. Today I am here to dance.
3, 2, 1.
वाह, कस्तो राम्रो प्रस्तुति। लास्ट पर्फर्मेन्स साँच्चीकै धमाकेदारै छ है। सो अब चाहिँ हामी, boys, are you ready? Boys, ready? Yes or no? Ready हो? ओके, ल अब चाहिँ हामी बोइजबाट जाँदैछौँ। So first contestant, contestant number 2, Dishan Tajpuriya.
Hello and namaskar to you all, ladies and gentlemen. I am Dishan Tajpuriya. My contestant number is 2. I am from Imadol Lalitpur. I am representing Sri Tarakunja English School. My hobbies are playing, dancing, art and dance. My aim of my life is to be a footballer. Now I am going to dance. Thank you everyone. Have a great time ahead.
3, 2, 1.
हामीलाई पनि लचायो, तिमीलाई पनि नचायो। एकदमै राम्रो प्रस्तुति। र त्यसै गरी कन्टेस्टेन्ट नम्बर 3, निरव यसमाली मगर।
Hello and namaskar to you all. My name is Nirav Ismaili Magar. Your contestant number is 3. I am from Koteshwor. My school name is City English Secondary School.
My hobbies are dancing, singing and reading books. My future aim to be a doctor. Thank you. Have a great time ahead. I am going to dance.
3, 2, 1.
Thank you so much, Mira. Contestant number 4, Mira Shrestha. Clap गर्नु सबैजनाले, जोरदारसँग क्ल्याप गर्नु पर्यो है, अलिकति हौसला दिनुपर्छ।
Hello and namaskar to you all present here. I am contestant number 4, Meera Shrestha. I am from Nakipotal School. My school name is Satyaki Pathshala. My hobbies are drawing, dancing and playing football. And I have a great time ahead. I love to dance.
2, 1.
Yeah, मलाई कस्तो हेरेको तिमीले हेर्ने बित्तिकै म त लट्ठै परेको। I said, oh shit, कस्तो ड्रेस हानेको, टोलमा टल्न केटी बहिनी मैले तिमीलाई जानेको। Yeah, मलाई कस्तो हेरेको तिमीलाई हेर्ने बित्तिकै म त लट्ठै परेको। I said, oh shit, कस्तो ड्रेस हानेको, टोलमा टल्न केटी बहिनी मैले तिमीलाई जानेको। कम त खुसी थिएन तिम्रो दाइ अस्ट्रेलिया जाँदा, आधा मुटु एक्सले लग्यो तिमी लग आधा, कति मिठो नाम छ तिम्रो आहा राधा। मेसेन्जरमा कुरी बस्छु कहिले आउँछु च्याटमा, घर त छैन काठमाडौँमा तिमीलाई ल्याउँछु फ्ल्याटमा, मर्द हुँ म हेरिराख जहिले हुन्छु साथमा, गफ त होइन घरमै बस कहिले हुनौ स्याडमा तिमी, कहिले हुनौ स्याडमा।
सँगै ज्योतिषकोमा देखाउनलाई चिनो, कति तोला लाउँछ सुन भोलि जाउन किनौ, लामो जिन्दगीको यात्रा आउन सँगै हिँडौँ। चर्को घामले गाला डल्ला भन्छ तिम्रो छाया, मनले मात्र होइन तिमीलाई भन्ने गर्छु माया, के खान्छौ के लाउँछौ सबै मलाई भन, तिमी मात्रै घरमा बसी मेरो पैसा भन।
Wow, thank you so much. Thank you so much, Miraj. त्यसै गरी last contestant, contestant number 5, Nayan Karanjit. Wow.
Hello and namaskar to you all. My name is Nayan Karanjit. I am contestant number 5. I live in Mangalbazar, Lalitpur. My school's name is Ideal Model School. My hobbies are singing, dancing, and cleaning and drawing. My aim is to be a footballer. Thank you. Have a great time ahead. I am here to sing. Sachikachina, Sapaina, Masa Musa, Lalitaya, Chuan Dhaya, Maya Lathe, Chuan Dhaya, Maya Lathe, Dhaka Sosa Machayeto, Sachikachina, Sapaina, Masa Musa, Lalitaya. लजक कावनी ताना जित, लजक कानावनी जित। समयामा लाठे चुकी।
Clap everyone. साँच्चीकै नेवारी भाषालाई यो रिप्रेजेन्ट गरेर नै बोल्नु भएको छ। यत्रो सानो बाबु जुन 7 इयर्सको नि हुनुहुन्न, उहाँले यस्तो मजाले नेवारी भाषामा गीत गाउनु भनेको नेवारी कल्चरलाई एउटा प्राउड मोमेन्ट पनि हो यो, होइन? र अब हामी अन्त्य अन्त्यमै आइसकेका छौँ कार्यक्रमको, किन भन्दा अब हामीसँग लास्ट 8 जना मात्र पार्टिसिपेन्ट बाँकी हुनुहुन्छ र टिन्सबाट ढिला नगरी अब किन एकदम गर्मी छ है भित्र, कृपया कोही पनि हल्ला नगर्नु होला, ध्यान दिएर हेरिदिनु होला, सुनिदिनु होला। तपाईँहरूले हल्ला गर्नुभयो भने म पनि यहाँ बोल्न सक्दिनँ फेरि। त्यही भएर चाहिँ सबैजनाले चाहिँ एकदम हल्ला नगरिकन चाहिँ हेरिदिनु होला। र त्यसै गरी अब चाहिँ हामी टिन्स क्याटेगोरीतिर जाँदैछौँ र फर्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ contestant number 1, Sana Magar.
Thank you. Have a great time ahead. I want to do dance.
Beat.
Thank you Sara Magar. राम्रो ढिला आयो तर कडा आयो, राम्रो आयो है। बत्ती पनि आयो, सबै कुरा आयो, गर्मी पनि हरायो, एसी पनि चल्यो, रमाइलो होइन? सो त्यसै गरी contestant number 2 Kalpana Ghising.
It always seems impossible until it's done. Hello and namaskar to you all of you ladies and gentlemen present here. I am Kalpana Ghising, contestant number 2. My school name is Sri Tarapunja English Secondary School. My aim of life is to be a doctor. Thank you. Have a wonderful time ahead. Today I am here to present a speech on the topic of education. Education is the weapon which can change the world. Education plays a very important role in everyone's life. Education improves our knowledge, skills, and develop the overall knowledge. It is the word that can say that you have to live this life. It is the basic of human life. Thank you. Have a wonderful time ahead.
Thank you so much, Kalpana. त्यसै contestant number 3 Simran Thapa Magar.
If you think you are doing right, then let nothing hold you up. Hello and namaskar to all the ladies and gentlemen present here. Introducing myself, my name is Simran Thapa Magar. I am your contestant number 3. I am currently living at Tikhidewal, Lalitpur, proudly representing from Satyaki Pathsala School. My hobbies are dancing and doing henna. My future aim is to be a successful doctor to help poor and needy people. Thank you. Have a wonderful time ahead. And today I am present in front of you to perform a dance.
Best of luck.
2, 2, 1.
Feel your eyes, they all over me. Don't be shy, take control of me. Get the vibe, it's gonna be lit tonight.
Baby girl, I give me tension of fatness, give me some of that. Things with the badness, look how she at. Shape like a dead, but I'm just that. It's a good piece of mental under the cap. Hot piece of game, I'm love how you chat. Watching every step of the pepper, the way you got. Staying in my brain, memory not detached. Mainly my aim is to give it this love. If not, dig the way you move. Let me acknowledge the way you do. Till I would not lie, baby, you. Baby, I'm like I it's how hypnotic the way you move. If I had wanted to get to you, then I would not like the way you do. Moves how hypnotic.
Feel your eyes, they all over me. Don't be shy, take control of me. Get the vibe, it's gonna be lit tonight. No lie, hypnotized, full of love the
I am Namita Shrestha, your contestant number 4. I'm representing from Omega Secondary School. I'm from Chasa, Lalitpur. My hobby is to dance and my aim is to be a doctor. Thank you. Have a great time ahead. Now I'm going to perform a dance.
2, 1.
एकदमै राम्रो प्रस्तुति र हिजो भर्खर हाम्रो तिज पनि सकियो, आज नै तिजै लागिरहेको जस्तो फिल भयो यो गीतले चाहिँ। र एकदमै राम्रो प्रस्तुति थियो, एकदम मजाले नाच्नुभयो। हामीलाई पनि नाचौँ नाचौँ लाग्यो होला होइन? हो कि होइन? हामी लेडिजहरूलाई त तिजको गीत पच्नै हुँदैन, यस्तो यस्तो नि जान्छ, खुट्टा हल्लिन थाल्छ, ज्यान पनि हल्लिन थाल्छ। साँच्चीकै एकदमै राम्रो प्रस्तुति थियो। र त्यसै गरी कन्टेस्टेन्ट नम्बर 5 दिया राणा मगर।
Success is not when you win happiness, happiness is to success. Hello and namaskar to everyone. Myself, Diya Rana Magar, contestant number 5. I am from Gorkha, Lalitpur and I'm representing from Omega Secondary School. And my hobby is to dance and my aim in my life to be Miss Nepal because I want to represent my country Nepal. Thank you. Have a great time ahead.
3, 2, 1.
My contestant number is 6. My school name is City English Secondary School. I am from Koteshwor, Kathmandu. My hobby is dancing. My aim is to be a Miss Nepal. Thank you. Have a great time ahead. I love dance. Thank you.
3, 2, 1.
Thank you so much. Lisa Bista. त्यसै गरी contestant number 7, Akriti Tamang.
Hello and namaskar to you all. My name is Akriti Tamang. I am contestant number is 7. I am from Koteshwor 32, Kathmandu. My school name is City English Secondary School. My hobby is reading and drawing. My future aim is to be a model. Thank you. Have a great time ahead.
3, 2, 1.
च्याम्बा हैन कमर भाँचौँ डम्फुको तालैमा, हाँसीमा राखौँ, बोलीमा राखौँ एक बारको जुनीमा।
रहेको छ contestant number 8, Scarlett Shahi. Okay, last प्रस्तुति एकदम मजाले जोरदारसँग क्ल्याप गर्नुहोला सबैजनाले।
Beauty might bring happiness, but happiness always brings beauty. Hello and namaste to you all. It's me, Scarlett Sai, and my contestant number is 8. I am from Chapagaun, Lalitpur. My school name is Neva English School. My hobby is to dance. My future aim is to be a beautician. Thank you and have a great time ahead.
Beat.
दोहोरी माया सटाउन, जुग जाने माया गाँसौन, दोहोरी माया सटाउन, जुग जाने माया गाँसौन, के छ लाग्नु जीवन एक बारको जुनीमा, डम्फुमा बजाउ ओइ च्याम्बा गाउँछु म सेलोमा, डम्फुमा बजाउ ओइ च्याम्बा गाउँछु म सेलोमा, है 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 गाउँछु म सेलोमा। सोल्टाजु सोल्टाजु डम्फुमा बजाउन, सोल्टाजु सोल्टाजु डम्फुमा बजाउन।
Wow, nice, एकदमै राम्रो प्रस्तुति। Thank you so much Scarlett Shahi. Okay, thank you so much. र आजको कार्यक्रम चाहिँ लगभग सकिनै लागेको छ। यदि सकिन लाग्यो भने उठेर हिँड्नुहुन्छ होला, त्यही भएर एकछिन। र अब फेरि पनि म हाम्रो यस ब्ल्याक पर्ल इन्टरटेनमेन्टका सीईओ हाम्रो सबिना म्यामलाई फेरि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र अघि पनि मैले भनेको थिएँ, एभ्री पार्टिसिपेन्टलाई चाहिँ हामीले एउटा सानो गिफ्ट ह्याम्पर्स चाहिँ दिन्छौँ भनेका थियौँ र त्यसैको लागि गिफ्ट ह्याम्पर्स चाहिँ प्रदान गरिदिनु हुनको लागि आजको हाम्रो स्पोन्सरमा पनि हुनुहुन्छ हाम्रो उहाँ, होइन? सो ब्युटी क्युटेन चाहिँ प्रतिनिधित्व गरेर अम्बिका रिया सिंहजी आउनु भएको छ, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहेँ। र सबिना म्याम, उहाँलाई पनि खाता लगाइदिएर अघि नै हामीले welcome गर्नुपर्ने हो, हामीले बिचमा कार्यक्रमलाई चाहिँ नरोकौँ भनेर हो। So thank you so much ma'am, यहाँसम्म आइदिनु भयो। र आजको कार्यक्रम लगभग सकिसकेको छ र आज जतिजनाले, thank you ma'am, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र आज जतिजनाले आफ्नो आफ्नो जस्तो अनुसारले प्रस्तुति गर्नुभयो, एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ, जति सक्नुभयो तपाईँहरूले। र यसमा अब धेरैजनाको प्रस्तुति देख्दाखेरि कहिले आफ्नो बच्चाको पनि अलिकति नराम्रो गरे कि भन्ने लाग्न सक्छ, तर अब जति गर्नुभएको छ एकदमै राम्रो गर्नुभएको छ। र यो मञ्चमा आएर हामी आफै एज अ प्यारेन्ट्स आएर एकछिन दुई शब्द बोलिदिउँ न त भन्यो भने नि हामी सक्दैनौँ। र बच्चाहरूले एकदमै कन्फिडेन्टका साथ हैन मजाले इन्ट्रोडक्सनदेखि लिएर आफ्नो प्रस्तुति एकदमै राम्रोसँग प्रस्तुत गर्नुभएको छ र अप्रिसिएट गर्नुपर्छ र मनोबल बढाउने काम गरौँ प्यारेन्ट्सहरूले पनि। र तपाईँहरू सम्पूर्णलाई यहाँ आज बोलाउनुको एउटा मात्र उद्देश्य हो कि बालबालिकाको ट्यालेन्ट पनि देखिनु पर्यो र यहाँ जति ट्रेनिङ भइराखेको छ, जस्तो 20 दिन हाम्रो ट्रेनिङ भइसक्यो लगभग हैन, सो 20 दिनमा चाहिँ के कुरा सिक्नुभयो, यो मात्र होइन, डान्स मात्र होइन, यो त डान्स उहाँले देखाउने एउटा सो मात्र, ट्यालेन्ट मात्र हो, तर यो भित्र के के कुरा सिक्नु भएको छ त, जस्तो तपाईँहरूले अहिले हेर्नुभयो होला माइक होल्डिङका कुराहरू होइन, इन्ट्रोडक्सनका कुराहरू, त्यो कुराहरू चाहिँ एकदमै अब योभन्दा बढी अझ कतिपय बच्चाहरूमा अलिकति कमी कमजोरी हुनसक्छ, त्यो कमी कमजोरीलाई चाहिँ सहज स्वीकारेर चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ मनोबल बढाएर केही छैन, योबाट त एउटा सबटाइटल पाउने हो, विनर हुने होइन भनेर चाहिँ तपाईँहरूले बालबालिकालाई चाहिँ अब एकदमै नजिकै छ ग्रान्ड फिनाले, सो त्यसको लागि चाहिँ र जतिजनाले त बच्चाहरूलाई घरमा त टाइम दिनुभएको छ, तर स्कुल घर अब त छुट्टी पनि हुन लाग्यो होला हाम्रो दसैँको होइन, त्यो भएको कारणले गर्दा चाहिँ अलिकति मेरो तर्फबाट भनेको यो चाहिँ किन भन्दा बच्चा यहाँ एन्सरले नै विनर हुने हो, ट्यालेन्टले हो, ट्यालेन्ट भनेको एन्सर हो। यहाँ हामी त्यही बुझ्छौँ, बोल्न जसले जान्नुहुन्छ, जसले राम्रोसँग एन्सर भन्न जान्नुहुन्छ, उहीँ भोलि एकजनाले यो सुपरस्टारको ताज लिएर जानुहुन्छ। एभ्री उसबाट के अरे हाम्रो बोइज टिन्स र जुनियरबाट, त्यो भएको भएर चाहिँ घरमा चाहिँ पढाइलाई मात्र होइन, पढाइ पनि पढ्नुपर्छ। र अबको 10 दिन चाहिँ, 10 दिन नभनौँ 8 दिन, 8 दिन चाहिँ एकदमै घरमा बच्चाहरूलाई चाहिँ तपाईँहरूले चाहिँ सबै कुरा हेरिदिनु मेरो यो एउटा एकदमै भित्रदेखिको यो मैले तपाईँहरूलाई आग्रह गरेको कुरा हो। र सम्पूर्ण अभिभावकले हेरिदिइ पनि रहनु भएको छ र कतिजनाले आएर त भनिरहनु सोधिरहनुहुन्छ बच्चाको कस्तो छ के छ भनेर, तर पनि अलिकति यसमा त धेरै राम्रो छ प्रस्तुति उहाँहरूको, तर हामीले जुन क्लास गरिराखेका छौँ, जुन फिनालेमा देखाउने कुराहरूमा चाहिँ अलिकति बच्चा अस्ति हामी 4-5 दिन अरू एक्स्ट्रा क्लास राखेको कारणले गर्दाखेरि चाहिँ अलिकति बच्चा अलिक ब्याक गएको हो कि भन्ने मलाई लागिरहेछ। त्यो भएको कारणले गर्दा चाहिँ घरमा चाहिँ प्लिज सम्पूर्ण प्यारेन्ट्सहरूले चाहिँ बच्चालाई चाहिँ कम्तीमा पनि आधा घन्टा अब चाहिँ बरु होमवर्क तिमी भोलि बिहान गर अथवा स्कुलमा भनेर हुन्छ कि, किन भन्दा स्कुलले एकदमै सपोर्ट गर्नुभएको छ तपाईँको बालबालिकालाई है, र धेरैजना स्कुलबाटै आउनु भएको छ र स्कुल भोलि उहाँ फिनालेमा पनि आउनुहुन्छ, स्कुलको एक एकजना पर्सन भनेपछि त तपाईँहरूलाई सपोर्ट गर्नुहुन्छ स्कुलमा भनेर हुन्छ कि, त्यति चाहिँ प्लिज गरिदिनु होला। र आज जति तपाईँहरूले देख्नु भएको छ त्योभन्दा अझ राम्रो प्रस्तुति हामीले फिनालेमा देखाउनु पर्ने हुनेछ। त्यो भएको कारणले गर्दा चाहिँ सम्पूर्ण प्यारेन्ट्सहरूलाई यो आग्रह गर्दै आजको जतिजना बच्चा, जुन मेरा बच्चाहरूले जति राम्रो पर्फर्मेन्स गर्यो, thank you so much. सबैले एकदम राम्रो राम्रो प्रस्तुति दिएका छौ, कसैले बिर्स्यो होला त्यो भने भइरहेको छ है, त्यो भएर त्यसलाई माइन्डमा लिएर फेरि टेन्सन लिएर घर गएर ला अर्कोले जित्छ कि नभन्ने, एकदमै कन्फिडेन्ससँग एउटा टाइटल आउने हो यहाँबाट, अरू टाइटल त अझै बाँकी छ नि त होइन। त्यो भएको भएर चाहिँ कसैले मनोबल नघटाउने, मनोबललाई बढाएर अगाडि बढ्ने हो भन्दै आजको कार्यक्रमलाई चाहिँ यहाँ बिट मार्नुभन्दा अगाडि चाहिँ अब हामी यो जुन गिफ्ट ह्याम्पर्स चाहिँ प्रोभाइड गर्ने भनेको छौँ, सर र कन्टेस्टेन्ट नम्बर 1 देखि नै आउँदा ठिक होला, म अनाउन्स गर्दै जान्छु, प्यारेन्ट्स पनि आउनु होला, बच्चालाई पनि लिएर आउनु होला है त। सो फर्स्टमा जुनियर हाम्रो सबिना म्याम कहाँ जानुभयो?
हाम्रो म्यामले दिने। अम्बिका म्याम, अर्को म्याम कहाँ जानुभयो? अम्बिका म्यामलाई बोलाउनुहोस् न। र यो गिफ्ट ह्याम्पर्स प्रदान गरिदिनु हुनका लागि चाहिँ हाम्रा यस ब्ल्याकबर्ड इन्टरटेनमेन्टकी सिइओ सबिना म्यामलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र हाम्रो यो ब्युटी Q10बाट प्रतिनिधित्व गरेर अम्बिका म्याम आउनु भएको छ, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र हाम्रो यो गिफ्ट ह्याम्पर्स पनि एकजना हाम्रो भोलिन्टियर म्यामले चाहिँ ल्याइदिनु हुन उहाँलाई पनि आग्रह गर्दछु। र त्यसै गरी अब चाहिँ हामी यो जाडो पनि लाग्न लागिरहेछ, कस्तो राम्रो गिफ्ट है, ग्लिसरिन गुलाब जल स्किनलाई राम्रो बनाउँछ, सबैजनाले लाउनु होला होइन घरमा। यो अति नै चाहिने हामी लेडिजहरूलाई त स्पेसली घर घरमा हुन्छ हाम्रो है, सबैजनाले युज पनि गर्नुहुन्छ होला बच्चैदेखि, र म पनि गर्छु। ओके ल, त्यसै गरी जुनियरबाटै जाउँ है। धेरै अपेक्षा गर्नु के अरे, धेरै नै वेट गर्नु भएको छ, धैर्य गरेर बस्नु भएको छ, किन भन्दा 1 घन्टा अगाडि नै सकेको हो जुनियरहरूको। सो कन्टेस्टेन्ट नम्बर 1 आशिषमा श्रेष्ठ र उहाँको प्यारेन्ट्स पनि आउनु होला स्टेजमा। यो सानो गिफ्ट ह्याम्पर्स हो। गिफ्ट भनेको सानो ठुलो जसको दिए पनि गिफ्ट हो नि त होइन। ल, धेरै धेरै धन्यवाद। एउटा फोटो पनि खिचौँ है, अनुहार देखिने गरेर। एउटा चाहिँ म्यामले लिनु होला, एउटा चाहिँ हाम्रो अम्बिका म्यामले, दुईजनाले दिनु होला, अझ सहज होला कि। ओके, त्यसै गरी कन्टेस्टेन्ट नम्बर 2 आर्जिना शाही। कन्टेस्टेन्ट नम्बर 2 आर्जिना अनि हजुर उहाँको मम्मी स्टेजमा आइदिनु। सानो गिफ्ट। ल उता हेर्नुहोस्, उता हेरेर लिने बाबा। त्यसै गरी कन्टेस्टेन्ट नम्बर 3 पद्मतारा प्रजापति। त्यसै गरी रोसलिन शाही। रोसलिन प्यारेन्ट्स खोइ हुनुहुन्न? ल हजुर एक्लै आउनुहोस् है, यहीँ बस्नुहोस्, केही छैन। ल यताबाट आउनुहोस्, उहाँको प्यारेन्ट्स हुनुहुन्न अरे, त्यही भएर ल जानुहोस्। त्यसै गरी कन्टेस्टेन्ट नम्बर 6 रुस्मा तामाङ। एकैछिन है बाबा। ल thank you Roslin. आउनुहोस् रुस्मा र रुस्माको प्यारेन्ट्स। ओके, हजुर चाहिँ उता बिचमा बस्नुहोस् सर। हो, यता फर्किनुहोस् ल, यता फर्केर लिने हो नि त। ओके, त्यसै गरी आयुष्मा घिमिरे। आयुष्मा, वेयर आयुष्मा कता? त्यसै गरी रेडी भएर बस्नुहोस् ल। कन्टेस्टेन्ट नम्बर 8 साइरा नापित। साइरा, सबैजना रेडी भएर बस्दा हुन्छ। ओके, यतापट्टि अगाडि राखौँ। हो, ओके ल। त्यसै गरी साइरा नापित। साइरा, वेयर is Saira? खोइ त प्यारेन्ट्स आउनु भएको छैन साइराको? ल आउनुहोस्, तपाईँ एक्लै आउनुहोस्। त्यसै गरी रिहाना माझी रेडी है, बी रेडी साइना, ए बी रेडी रिहाना।
प्रोडक्ट देखाउनुहोस् न है दिँदाखेरि पनि। ल उता हेर्नुहोस्। ओके, त्यसै गरी अन्शुमा आउनुहोस्, आउनुहोस्। Anshuma and then next Sanchita Tamang. Change, change, change. Ma'am हजुर उताको साइड जानु त एकैपट्टि भयो कि यताबाट। ओ यसरी दिउँ ल, ओ बिचमा ल दिनुहोस्, दिनुहोस्। ओके ल, कङ्ग्रेचुलेसन्स। स्किन राम्रो बनाउने अब। Sanchita Tamang and the next Anushka Chaudhary. And next Anushka Chaudhary. Arju Mali पनि रेडी भएर बस्ने है। आर्जु बिस्तारै बिस्तारै आउँदै गर्नुहोस् हजुर। म्याम हजुर पछाडि जानुहोस् बिचमा, हो त्यसरी अब लिनुहोस् यता यसरी हो। ओके आउनुहोस् आउनुहोस् आर्जु। त्यसै गरी सायोना लामा। बोइज बी रेडी है, प्यारेन्ट्सलाई लिएर बस्नुहोस् है। ल सायोना एन्ड then बोइजबाट दिशान्त ताजपुर्य र उहाँको parents. Okay, thank you so much. ल दिशान्त र मामु। ओके ल त्यसै गरी निरव यसमाली मगर आउनुहोस् आउनुहोस्। ओके त्यसै गरी मिरज श्रेष्ठ। मिरज प्यारेन्ट्सलाई लिएर आउनुहोस् ल। ओके मिरज। ओके ग्रान्डपा, वाउ कस्तो सपोर्टिभ हेर्नुहोस् त, ग्रान्डपा आउनुभएको छ नातिलाई लिएर। ओ my God, कस्तो इनर्जेटिक त हजुर। त्यसै गरी नयन करणजित आउनुहोस् आउनुहोस्। कस्तो मिठो गीत गाएको आज।
ल यसमा हेर्छ राजा, यता यसमा, यता यसमा।
Okay, be ready teens girls. तपाईँहरूकै पालो हो। Contestant number 1 Sara Magar. Where is Sara? And the next contestant, contestant number 2, Kalpana Ghising.
ल यसमा एउटा फोटो ल।
Okay, Kalpana Ghising र प्यारेन्ट्स स्टेजमा आउनु होला। And the next, Simran Thapa Magar.
यसमा हेरौँ ल, यसमा हेरौँ, यसमा हेरौँ, रेडी?
खोइ प्यारेन्ट्स? ओके ल आउनुहोस्। किन हाँस्नु भएको?
ल यसमा हेरौँ।
ल। And the next, Naija Shrestha. Naija अनि उहाँको पापा। मामु खोइ त? ए बेबी। ओके ठिक छ, बाबा जहिले बाबा आइरहनु भएको छ। ठिक छ, ओके।
ल यसमा हेरौँ।
ओके एउटा photo. Okay, thank you. And the next, Diya Thapa Magar. A Rana Magar, I'm so sorry, Thapa भनिदिएर फेरि। किन हाँस्नु भएको यस्तै गरी? अघि न हाँस्दै भए। ल वाउ, ल अब चाहिँ हामी जजेसहरूलाई पनि प्रोभाइड गरौँ है त। ल हाम्रो मेरिसा म्याम पनि आइदिनु होला यो सानो एउटा गिफ्ट प्रोडक्ट लिनलाई। र यो लगाएर चाहिँ फुट्या ओर्या छ भने, हात सात फुट्या छ, गाला फुट्या छ भने पनि यसले ठिक गर्छ। कस्तो जानेर प्रोडक्ट दिनुभएको के, ठ्याक्क टाइम अनुसार। त्यसै गरी बबिराज सर, हजुरले लाउनुहुन्न भने मम्मीलाई दिँदा पनि हुन्छ। धेरै राम्रो गर्छ यसले। एन्ड त्यसै गरी सनु म्यामलाई पनि स्टेजमा बोलाउन चाहेँ मैले यो सानो गिफ्टको लागि। त्यसै गरी स्वस्तिका म्याम, क्यामराम्यान सरहरूलाई पनि पुग्ने रहेछ। ओके, अब हाम्रो क्यामराम्यान सरलाई नि हो। ए त्यही त, एउटा फोटो त लिनै पर्यो। अब मेरो नाम चाहिँ सुमी बानिया हो, सबैजनालाई थाहा छँदैछ प्यारेन्ट्सहरूलाई। सो म पनि लिन्छु है त।
झन्डै दुईटा तिनवटा हात कि एकचोटि। ल हेर्नु त, रेडी हेरौँ। अब नानी मलाई पर्दैन लास्टमा लिएर।
होइन त्यस्तो फोटो खिच्नु। हाम्रो लाइफ ओकेको सर हुनुहुन्छ, लाइफ ओकेको सरलाई पनि एउटा मायाको चिनो भनौँ, मायाको चिनो त के भनौँ, ए दिइसक्नुभयो। त्यसै गरी हाम्रो म्याम प्लिज आउनुहोस्, पछाडि पर्दा पछाडिको एकदमै धेरै काम गर्ने व्यक्तित्व,
है हेरौँ। ल यसमा हेरौँ।
राम्रो भन्नु होला, त्यो लगाएर भरेदेखि नै लाउन थाल्नु होला है त। सो कोही छुट्नु भएको छ? कोही छुट्नु भएको छ भने म छुट्याएको छु भन्नुहोस् है। ल आज सम्पूर्ण यो क्याफेलाई नि धेरै धेरै धन्यवाद। हाम्रो म्याम, हाम्रो यो ब्युटी क्विन टीको म्यामलाई पनि धेरै धेरै धन्यवाद, यो गिफ्ट ह्याम्पर प्रोभाइड गरिदिनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ सम्पूर्ण अभिभावकहरू जतिजना आउनुभयो आफ्नो बच्चाको लागि टाइम निकालेर, उहाँहरूको लागि धेरै धेरै धन्यवाद। र हाम्रो भिडियो खिचिरहनु भएको छ हाम्रो लाइफ ओकेको सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो बद्री सर, हाम्रो फोटोग्राफर, एकदमै राम्रो फोटो खिच्ने व्यक्तित्व, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र छुटाउनै नहुने आजको जजेस, जुन यो टाइमलाई यो गर्मीमा पनि यो समय निकालेर तपाईँहरूले एकदमै महत्त्वपूर्ण समय दिनुभएको छ र सम्पूर्ण आजको जजेसहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै, मलाई पनि thank you भन्दै आजको कार्यक्रमलाई यहीँ बिट मार्दछु।